नेपाल विविध जातजाति भेषभूषा लगाउनेहरूको साझा चौतारी हो। यहाँ बसोबास गर्ने सबै नागरिकहरूका आफ्नै जातीय पहिचान झल्किने पहिरन छन्। अर्को अर्थमा भन्नुपर्दा कुनै व्यक्तिको पहिरनले नै ऊ कुन समुदायको हो भनेर सहजै अनुमान लगाउन सकिन्छ। यसर्थ पनि सबैको पहिचान झल्कने पोसाक हुनु जरुरी एकातिर छँदैछ भने अर्कातिर नेपालमा गणतन्त्रको सुरुवातपछिका केही वर्षमै नेपालीको राष्ट्रिय पोसाक हटाइएको छ। बिना कारण कुनै पनि देशको राष्ट्रिय पोसाक हट्नु भनेको त्यो देशको मौलिक संस्कृति हट्नु हो, पहिचान हट्नु हो अनि बहुसङ्ख्यक नेपालीको आत्मसम्मानमा चोट पुग्नु पनि हो। बहुसङ्ख्यक नागरिकको साझा पोसाकको रूपमा वर्षौंदेखि जरा गाडेको नेपाली पोसाक दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलीलाई एकाएक हटाएर हाम्रा राजनीतिक दलका नेताहरूले कुन फाइदा लुटे त्यो त उनीहरूले नै जानुन्। तर उनीहरूले हामीहरूलाई राष्ट्रिय पोसाकविहीन बनाएर 3 करोड नेपालीलाई टुहुरो चाहिँ बनाएरै छाडे। त्यसैले जन्म भयो नेपाली टोपी दिवसको अनि त्यसको साइत जुर्यो अङ्ग्रेजी वर्षको पहिलो दिन अर्थात् जनवरी 1। किन जनवरी 1 मा नै नेपाली टोपी दिवस त? किन नेपाली नयाँ वर्ष वैशाख 1 गते चाहिँ गरिएन त भनेर पनि प्रश्न उठ्ने गरेको छ। यसको पनि आफ्नै कारण छ। पछिल्ला दिनहरूमा नेपाली युवाहरूले नेपाली चाडपर्वहरूलाई भुसुक्कै बिर्सिएका छन्। उनीहरू पश्चिमा संस्कृतिको अनुसरण गर्दै गर्दा नेपालीपन भुल्न पुगेको यथार्थ छर्लङ्गै छ। हामीहरू अङ्ग्रेजी नयाँ वर्षमा ह्याप्पी न्यु इयर भन्न लजाउँदैनौँ, बरु नेपाली नयाँ वर्षको शुभकामना भन्न चाहिँ धक मान्छौँ। त्यसैले पनि हामी आज हरेक कुरामा पछि मात्रै परेका छैनौँ, आफ्नै कारणले अरूबाट हेपिएका पनि छौँ। यो हेपाइको अन्त्यका लागि र पश्चिमा संस्कृतिको पालना गरिरहेका बहुसङ्ख्यक हाम्रा युवा युवतीहरूलाई जनवरी 1 मा पनि नेपाली पहिचान झल्किने खालका कार्यक्रमहरू पनि गर्न सकिन्छ है भनेर सन्देश दिने उद्देश्यले हामीले जनवरी 1 लाई नै नेपाली टोपी दिवसका रूपमा छनौट गरेका हौँ। हुन त पछिल्ला दिनहरूमा भन्दा यस दिनमा धेरै संस्था, क्लब र व्यक्तिहरूले आफ्नै तरिकाले राष्ट्रियता झल्किने खालका कार्यक्रमहरू गर्ने गरेको पाइएको छ। कसैले राष्ट्रिय पोसाक दिवस भनेर पनि मनाइरहेका छन् भने कसैले ढाका टोपी दिवस अथवा कसैले नेपाली टोपी दिवस भनेर मनाउँदै आएका छन्। जो जुन बाटोबाट हिँडेर गए पनि आखिर गन्तव्य भने एउटै हो। सबैको चाहना सरकारलाई राष्ट्रिय पोसाक चाहियो र राष्ट्रिय टोपी दिवस पनि चाहियो भनेर दबाब दिने नै हो। यसर्थ पनि यसमा धेरैको साथ र सहयोग त एकातिर छँदैछ भने अर्कातिर दिन प्रतिदिन राष्ट्रिय ओतप्रोतले भरिएका युवा जमातहरूको सङ्ख्या पनि बढिरहेको छ। हामीहरूको दबाबले नै हाम्रा नेताहरूको चेत खुल्नेछ भन्ने हामीले आशा गरेका छौँ। नेपाली टोपीकै कुरा गर्ने हो भने यस अन्तर्गत ढाका टोपी र भादगाउँले कालो टोपी पर्छ। मुख्यतया यी दुई खालका टोपीहरूले नेपाली टोपीको प्रतिनिधित्व गरे पनि यसभित्र अन्य समुदायले लगाउने टोपीहरू पनि पर्छन् भनेर चाहिँ हामीले भुल्नु हुँदैन। जे भए पनि ढाका टोपी र कालो टोपीले भने पुरै नेपालको मौलिक संस्कृतिको प्रतिनिधित्व गरेका छन्। ढाका टोपीले चुच्चो परेको माथिल्लो भागले हिमाली भेगको प्रतिनिधित्व गरेको छ। बीचको भिरालो भागले पहाड र तलको भागले समथर तराईलाई चिनाएको छ। यसर्थ पनि यी टोपीहरूको महत्त्व धेरै छ। यसो भनिरहँदा अरू टोपीहरूको महत्त्व छैन भनेर भन्न खोजेको चाहिँ पक्कै होइन। नेपाली टोपी दिवस कहिले मनाउन थालियो भनेर पनि धेरैजनाले सोधेको प्रश्न हो। धेरैजनालाई त थाहा भएकै हुनुपर्छ।
नेपाल र नेपाल बाहिर रहेका नेपालीहरूले विगत 6 वर्षदेखि जनवरी 1लाई नेपाली टोपी दिवसको रूपमा मनाउँदै आइरहेका छन्। सुरुका 2 वर्ष यो दिवस सामाजिक सञ्जालमा मात्र सीमित भयो, तर विगत 4 वर्षदेखि भने यसलाई औपचारिकता दिने गरी सार्वजनिक कार्यक्रम गर्दै धेरै सङ्घ संस्थाहरूले नेपाली टोपी दिवसको विधिवत सुरुवात गरेका छन्। यसै क्रममा जागरुक युवा अभियान नेपालले पनि यसलाई निरन्तरता दिन थालेको हो। यस संस्थाले विगत 4 वर्षदेखि औपचारिक कार्यक्रम गरी नेपाली टोपी दिवसलाई भव्यताका साथ मनाउँदै आइरहेको छ। यस वर्ष पनि जनवरी 1लाई नेपाली टोपी दिवसको रूपमा मनाउँदैछ। यति भनिरहँदा पनि हामीले यो बिर्सनु हुँदैन कि हामी अहिले पनि राष्ट्रिय पोसाक विहीनताकै अवस्थामा छौँ। जहाँ जाँदा जति ठुला भाषण गरे पनि हाम्रा नेतृत्वहरूले अहिलेसम्म नेपाली पहिचान झल्किने कुनै पनि पोसाकको आवश्यकता नै देखेका छैनन्। हुन त पछिल्लो सरकारले दौरा सुरुवाल र कालो टोपी तथा महिलाहरूको पहिचान झल्किने पहिरन लगाएर सार्वजनिक कार्यक्रममा उपस्थित हुन सांसद तथा मन्त्रीहरूलाई आह्वान त गरेको थियो, तर पोसाकलाई औपचारिकता दिन भने अझै सकेको छैन। न त मन्त्री र सांसदहरूले नै यसलाई कार्यान्वयन गरेका छन्, तर पनि कुनै जाति विशेषका चाडपर्वहरूमा जाँदा हाम्रा नेताहरू उनीहरूका टोपी लगाएर राष्ट्रियताको झल्को दिने नाटक भने अहिले पनि गरिरहेका छन्। जागरुक युवा अभियानको मुख्य उद्देश्य भनेको जसले हाम्रो मौलिक पहिरनलाई पर ताली ठोकेर संसदबाट हटाए, संविधानबाट हटाए, तिनै नेताहरूले त्यसरी नै ताली ठोकेर हाम्रो पहिचानलाई पहिले जसरी नै संविधानमा अटाउने वातावरण बनाउन् भन्ने नै हो। यसर्थ पनि हाम्रो यो अभियान चलि नै रहन्छ। तपाईँ हामी जुन ठाउँमा छौँ, जे गरिरहेका छौँ, त्यो काम निरन्तर गरेरै पनि सकेसम्म सबै पहिचान झल्किने पोसाक सधैँ लगाऔँ। सधैँ सकिँदैन भने एक दिन मात्र भए पनि लगाएर राष्ट्रियतालाई बचाइराखौँ भनेर नै हामीले नेपाली टोपी दिवसको थालनी गरेका हौँ। तर यस दिनलाई औपचारिक रूपमा नेपाली टोपी वा राष्ट्रिय पोसाक दिवस भनेर अझै पनि हामीले मनाउन पाएका छैनौँ। जागरुक युवा अभियान नेपालको उद्देश्य नेपाली टोपीलाई बचाउँदै जनवरी 1लाई नै टोपी दिवसको रूपमा सधैँ मनाउने वातावरण मिलाउन सकियोस् भन्नु नै हो। यसर्थ यसमा सबैको साथ र सहयोगको उत्तिकै जरुरी छ। विगत कार्यक्रममै निरन्तरता स्वरूप यस वर्ष पनि आगामी पुस 17 गते अर्थात् अङ्ग्रेजी महिनाको पहिलो दिन जनवरी 1मा जागरुक युवा अभियान नेपालले राजधानीको माइतीघरमा जम्मा भएर नयाँ बानेश्वरसम्म प्रभात फेरी कार्यक्रम आयोजना गर्दैछ। यस दिन सबैलाई नेपाली पहिचान झल्किने पोसाक लगाएर उपस्थित हुन पनि आयोजकले सबैलाई अनुरोध गरेको छ। यो महान अभियानमा कोही नछुटौँ, सकेसम्म समेटौँ भन्ने आग्रह गर्न चाहन्छौँ।
नमस्ते, म जागरुक युवा अभियान नेपालको संयोजक घनश्याम श्रेष्ठ। र हामीले चाहिँ अब टोपी दिवस भन्ने बित्तिकै टोपी दिवस चाहिँ हामीले जनवरी फर्स्टमा चाहिँ विगत 5 वर्षदेखि, विगत 4 वर्षदेखि चाहिँ मनाउँदै आइरहेका छौँ र यसपालि हामी पाँचौँ वर्ष मनाउन गइरहेका छौँ। चौथो वर्षसम्म आइपुग्दाखेरि चाहिँ के कस्तो भयो त टोपी दिवस भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ आज चाहिँ। र विगतमा हामी सुरु सुरुमा चाहिँ सामाजिक सञ्जालमै रहेर हामीले कार्यक्रम गऱ्यौँ र सामाजिक सञ्जालमा व्यापकता एउटा छाइसकेपछि हामीले एउटा अभियानका रूपमा माइतीघर मण्डलामा जम्मा भएर एउटा र्याली जस्तो र प्रभात फेरी जस्तो कार्यक्रम आयोजना गऱ्यौँ। र सुरु सुरुमा केही थोरै मात्र सहभागिता जनाए तापनि अहिले चाहिँ हामी चौथो वर्षसम्म आइपुग्दाखेरि र पाँचौँ वर्षसम्म अहिले हामी मनाइरहँदाखेरि चाहिँ चौथो वर्षको भित्रमा चाहिँ हामीले धेरै मान्छेहरूको सहभागिता एउटा भएको थियो र यसपालि पनि हामी त्यस्तै अपेक्षा गरेका छौँ, तपाईँहरूको बाक्लै उपस्थिति रहनेछ भन्ने हाम्रो विश्वास रहेको छ। र कार्यक्रममा हामी जुन अहिले राष्ट्रिय पोसाकविहीन भइरहेका अवस्थामा हामीले एउटा अभियान सुरु गरेका छौँ, त्यो अभियान तपाईँहरूको पनि साथ रहन्छ भन्ने पूर्ण विश्वास छ हामीलाई। र यो पाँचौँ वर्षसम्म आइरहँदाखेरि विगतमा यो राष्ट्रिय दौरा सुरुवाल ढाका टोपी लोप हुँदै गइरहेको अवस्थामा चाहिँ अहिले चाहिँ युवा पुस्तामा पनि एउटा फेसन जस्तो भइरहेको छ। जस्तै बिहे व्रतबन्धमा एउटा पार्टीहरूमा पनि दौरा सुरुवाल ढाका टोपी मान्छे लगाएर जाने गरेका छन्। अहिले जे होस् एउटा पहिचान हाम्रो जगेर्ना गर्ने उद्देश्यले हामीले आयोजना गरेका हौँ र त्यो कार्यक्रम चाहिँ अहिले हामीले जस अभियान चलाएदेखि चाहिँ एउटा बजारमा हामी बुझ्छौँ, बुझ्दाखेरि पनि एउटा जुन जनवरी फर्स्टमा चाहिँ ढाका टोपी दिवस छ है भनेपछि बजारमा एउटा व्यापार पनि राम्रै भएको हामीले पाएका छौँ बजारमा बुझ्दाखेरि। र एउटा युवा पुस्तामा पनि एउटा फेसन जस्तै भएर पनि हामीले पाएका छौँ। जोस धेरै राम्रो भएको छ। तपाईँहरूले पनि यसलाई, यो अभियानलाई साथ दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र यसपालि पनि हामीले जनवरी फर्स्ट पुस 17 गते सोमबार हामीले माइतीघर मण्डलामा बिहान 7 बजे जम्मा भएर कार्यक्रम आयोजना गर्दैछौँ र तपाईँ पनि त्यहाँ आएर सहभागिता जनाउन सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
नमस्ते, म ज्ञानमणि नेपाल कालो टोपी, जागरुक युवा अभियान नेपालका चाहिँ सदस्य, सञ्चारकर्मी र यस टोपी दिवस अभियानका चाहिँ अभियन्ता। नेपाली टोपी विश्वमै उत्कृष्ट खालको टोपी छ। यसको पहिचान नै बेग्लै छ। यसले नेपाली मात्रको महत्त्व देखाएको छैन अथवा नेपालीलाई मात्र देखाएको छैन, यसले समग्र नेपालकै प्रतिनिधित्व गरेको छ। यो टोपी को जुन ढाका टोपीको हामी उच्च भाग देख्छौँ, त्यो भाग चाहिँ हिमालसँग तुलना गर्न सकिन्छ। हिमालमा चाहिँ जुन खालको उच्च देखिन्छ त हाम्रो ढाका टोपीमा पनि त्यही खालको प्रतिनिधित्व भएको हाम्रा पुरातत्त्वविदहरू, संस्कृतिविदहरूले बताउँदै आएका छन्। त्यस सँगसँगै भिरालो जुन भाग छ त्यसले हाम्रो पहाडलाई इङ्गित गर्छ। तल परेको जुन समथर चाहिँ एउटा घेरा भएको ठाउँ छ त्यसले चाहिँ तराईलाई प्रतिनिधित्व गर्छ। यसर्थ पनि नेपाली टोपीले विश्वमै एउटा अलग्गै ठाउँ राखेको छ। यसको एकातिर महत्त्व छँदैछ भने अर्कातिर हाम्रा चाहिँ हाम्रो पुर्ख्यौली पेसा गर्नेहरूले पनि यसलाई छोड्नु भएको छैन। यो एउटा अद्वितीय यसर्थ पनि भएको छ कि हाम्रो चाहिँ टोपी विश्वमै एउटा अलग्गै खालको छ। हुन त नेपालमा धेरै जात जाति र भाषा भाषीका चाहिँ मानिसहरू बसोबास गर्छन्, सबैलाई चिनाउने एउटा फरक फरक टोपीहरू छन्। नेपाली टोपी भन्ने बित्तिकै हामीलाई चाहिँ भादगाउँले कालो टोपी अथवा पाल्पाली ढाका टोपीको मात्रै भान पर्छ। त्यो मात्रै नभएर समग्र जात जातिलाई झल्काउने खालका टोपीहरू पनि नेपाली टोपी हुन् भन्ने कुरा हामीले भुल्नु हुँदैन। यो हाम्रो एउटा जुन महत्त्वको विषय छँदाछँदै पनि यो एउटा हाम्रो राष्ट्रिय पहिचान हुँदाहुँदै पनि हाम्रा राजनीतिक दलका नेताहरूले गणतन्त्रपछि यसलाई चाहिँ हटाउने काम गरेका छन्। राष्ट्रिय पोसाक हामी विहीनताको अवस्थामा छौँ, त्यसैले पनि हामी बाध्य भएर नेपाली टोपी अथवा नेपाली पहिरन झल्कने खालको सांस्कृतिक कार्यक्रमहरू गर्दै हाम्रो राष्ट्रिय पोसाक कायम गर्नुपर्यो र हामीहरूलाई चाहिँ जुन पोसाक विहीनताको अवस्थाबाट चाहिँ मुक्त गर्नुपर्यो भन्ने दबाबमूलक कार्यक्रम स्वरूप जनवरी पहिलो अङ्ग्रेजी वर्षको पहिलो दिनलाई चाहिँ हामीले टोपी दिवसका रूपमा मनाउँदै आएको 5 वर्ष भएको छ। हामी जबसम्म हाम्रो लक्ष्य पुरा गर्दैनौँ अथवा हाम्रो लक्ष्य भनेको नै हामीहरूले राष्ट्रिय पहिचान झल्कने चाहिँ पोसाक के हो भनेर हामीले चिनाउन सक्नु पर्यो, पाउनु पर्यो भन्ने हाम्रो जोरदार माग छ। त्यो मागहरूलाई चाहिँ सम्बोधन जबसम्म हाम्रा नेताहरूले गर्दैनन् तबसम्म हामी हाम्रा कार्यक्रमहरू यस्तै तरिकाले गर्दै जानेछौँ। आगामी दिनहरूमा पनि राष्ट्रिय पोसाकलाई चाहिँ एउटा मान्यता दिनु पर्यो, एउटा देश र पहिचान झल्काउने वातावरण बनाउनु पर्यो भन्ने खालको चाहिँ हामी युवाहरूको माग छ।